नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी भेडेटार आइरहेको छौँ।
जुका लगाइरहेको हात्ती किरा पचाएर जुका त।
सुन त, त्यो उयो किन यस्तो यस्तो ओछ्याउने नगरेको
भेडेटारमा आज साकेला अन्तिम हुँदैछ, त्यही भएर यसपालि साकेला हेर्नु जानु पाइएन धरानमा चाहिँ।
म्याट क्या?
त्यही भएर हामी चाहिँ धरानबाट धनकुटा भेडेटार आइरहेको छौँ। हेरौँ अब कस्तो हुन्छ साकेला, तपाईँहरूलाई पनि म देखाउने छु। ल अब चाहिँ भेडेटारमै गएर भेटौँला। अहिले चाहिँ हामी यहाँ बाटोमा छौँ। जुकाले नापिसक्यो हामीलाई अघि नै।
लागेर बोलेको
ए यहाँ जुकाले के हुँदैछ?
यसमा पनि नलागेको
कभर लगाएको तिमीले?
सब मेरो त सेतो
कति फाल्टो लगाएको र यो?
फाल्टै लगाएको नि, कहाँ दिन्छ त उनीहरूले यस्तोहरू।
ल जाउँ अब।
फोटो भिडियोहरू पाएपछि thank you भन्ने बानी गर्ने ल। खुसी देखाउनु, खुसी भएको देखाउने क्या।
इस्माइल हाँस्नु अरे, हाँस्नु अरे, हाँस हाँस। अँ सुनिता यहाँ पनि हाँस्दे।
Thank you भन्ने। जहाँ खिचिनु हो। आउनु दिदी, आउनु।
म त भिड त लास्टै भिड गयो त, भरे झन् कस्तो हुने हो।
भिडियोमा thank
मेरो बहिनी यहाँ फोटो खुब खिच्दैछ है।
आउँदैन।
आमा यहाँ त कालै कालो बाख्रा पो आयो त हौ।
यो लोमा चाहिँ यो बिचमा कि यहाँ माथिको यहाँ नि है है।
ल हामी चाहिँ भेडेटार शङ्ख मन्दिरको छेउमा आएर बसिरहेको छौँ। नाचेको रहेनछ, त्यही भएर चाहिँ यहाँ आएर रमित गर्दैछौँ।
Thank you भाउजू।
फोटो खिचेर पुगेको छैन यिनीहरूलाई।
Thank you भाउजू।
यो चाहिँ शङ्ख हो, यो भित्र चाहिँ सानो मन्दिर छ अनि पूजा गर्नु टिका लाउनु पुजारी मात्र बस्नुहुन्छ।
एउटा भिडियो बनाइदिएको म त बिर्सेँ। कसरी क्यामेरा खोलेर घाम भएको राम्रो आउँछ क्या।
कस्तो राम्रो देखेको क्या बाटो।
उयो बन्द गर्नु परेन त।
खोइ भाउजू यहाँ फोटो हेर्नु
यहाँ चाहिँ पार्क छ, यहाँ चाहिँ यसो बस्नु फोटो खिच्नु रमाइलो गर्नुको लागि एकदमै राम्रो ठाउँ छ। यो चाहिँ के को उयो राखेको रहेछ है खास चाहिँ?
भगवान् होइन अस्ति
होइन के को शालिग चाहिँ के होला कि, तर मैले त चिनिनँ।
खोइ त ग्यालेरी भेट्छु नि त म भाउजू।
अलि टाढाबाट खिच्नु
फोटोले नपुग्ने मान्छेहरू यहाँ जति फोटो खिचे पनि पुग्दैन यिनीहरूलाई।
एउटा उभिएको र एउटा हात चाहिँ राम्रो आएछ है। भइगयो त। तपाईँको गोरो तपाईँको निकाल्नु, तपाईँको के निकाल्छ? होस् यति भए भइहाल्यो, मेरो त गोरो आउँदैन। यता उता भाग गर्नु, यसो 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 गर्नु, यसो गर्नु, यस्तो गर्नु, कपाल यसो गर्नु, यस्तो गर्नु, यो गर्नु राम्रो आउँछ क्या।
चुप्प नगरौँ
ओहो क्या आनन्द भयो, आनन्द आनन्द।
बाबालाई आनन्द।
टेक्नोलोजीहरू यता हेर न,
टेक्नोलोजी। उयो चाउरी परेको आँखा त के साह्रो चाउरी बसेको।
चाउरी परिँदैन त नि।
तपाईँको भन्दा मेरो चाउरी परेको
आहा कस्तो भयो।
यो राम्रो आएछ भयो। मेरो नि खुसुर्को भयो।
साकेला नाच हेर्न आएको हामी चाहिँ होइन, साकेला चाहिँ होइन, फोटोसुट चाहिँ हुँदैछ दर्रै। कोही कोही मान्छेहरूलाई चाहिँ के भयो,
सिया लाग्यो भूत।
यसलाई त के भयो, हाई पनि गर्दैछ।
खै उसको फोटो राम्रो आएर खुसी भएर
फोटो राम्रो आएर पो खुसी भएको अरे।
भयो भयो।
आहा कस्तो राम्रो कपाल उड्यो।
कपाल उडाउँदा
जाउँ ल, जाउँ जाउँ। कहाँ जाने अब?
अब उ डाँडा उता दिँदैन।
यो उकेको कि के भएको है?
खै भर्खर सिलाएको त्यही त नि,
नयाँ भर्खर लगाएको जस्तो देखिरहेको। यो टाइलहरू सबै फुटेर उकेछ क्या।
सिलाएको छ।
सिलाएको कस्तो सिलाएको हौ?
बनायो उसै
फरन छैन नि
एकसँग होला त
म दिन्छु भन।
बिगती, हौ भाग्यमै भए कमाउँछु भन्छ भेट्दैन सम्पत्ति।
त्यो नि 100।
हौ भाग्यमै भए कमाउँछु भन्छ भेट्दैन सम्पत्ति।
एकछिन गीत गाउनु त देऊ न।
भने सानो दुर्बिन मानो खानु कि नखानु, मागेर लान नसक्ने छ जानु कि नजानु।
मुने पुने खान्छु म यो।
धान सुक्यो राते भकाउँछ काफे जानु कि नजानु। धान सुक्यो राते भकाउँछ काफे जानु कि नजानु।
कहाँ खानु
बाजु खेतबारी लगाउँछु भन्छ हालोले जोतेर,
पानी त अर्को पनि खानुपर्छ होला हौ है।
बाटोले तोतेर
राम्रो गीत गाएको नि।
भाते बिना आँखाको चालमा मुडाडै काटेर हौ भगाइ पो लान्छु भन्छ हौ काफले जानु किन जानु, भगाइ पो लान्छु भन्छ हौ काफले जानु किन जानु, धान सुक्यो डाँफले हताउँछ काफले जानु किन जानु। हा गिर र पहिरो खोलाको बाटो नमान्नु डरैर, गिर र पहिरो खोलाको बाटो नमान्नु डरैर, नखोल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भयो, हौ नखोल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भयो।
पानी खानुपर्ने हौ।
बित्थामा साकेला नाच्ने त छैन रहेछ नि। कहाँ चाहिँ नाच्छ खोइ?
नाचिसकेको कि के भयो?
यतातिर सब्जीहरू छैन हौ। साकेला त त्यहाँ तामा पनि पाउँदो रहेछ नि। तामा ओ यो कसरी केजी तामा बहिनी?
के किनेको? कसी?
तासेको चाहिँ नतासेको चाहिँ? नतासेको छ, लैजाउँ होला हौ एउटा।
100 रुपियाँ। गुलियो खालको जस्तो छैन?
सुनिरा नतासेको तामा हेर त कस्तो छ। गुलियोवाला कि तितो? गुलियोवाला? के अरे सुन्दा
कति केजी हो?
1 केजी मात्र लाने, एउटा मात्र सानो टिक्काको एक छ खानु।
चाख्नलाई यहाँ
त्यो उताको सानो जस्तो छ त ठिक्कको।
1 केजी। काँक्रा त यहीँ 100 रुपियाँ अरे, कतितिर महँगो क्या।
काँक्रा ए हामी सस्तो खान्छ तिमीलाई।
100 रुपियाँ केजी?
तल 80 रुपियाँ केजी पाउँछ भनेको त होइन, यो त माथिको नि त हजुर।
यताकै अरे यो चाहिँ। यताकै होला।
यताकै अरे। अनि तल चाहिँ कहाँ त हामी धरानमा थोरै नै फल्छ त्यो, यताकै त लान्छ नि, गाडी गाडी झर्छ त्यता।
अहिले त 100 रुपियाँ।
मुन्टा चाहिँ 100को चारवटा अरे। ए साग सल्लाह लाने हो।
नलाने हौ, मेरो त निङ्गुरे पनि छ हिजोको।
मुन्टा मुन्टै मुन्टा के को?
तर निगुरो छ हिजो पनि, निगुरो खाएको थिएन।
निगुरो कहाँ छ?
अनि हामी साकेला हेर्न आएको, साकेला त छैन त वरिपरि कहीँ पनि।
निगुरो चाहिँ कहाँ छ? निगुरो हिजो उसले दिएको थियो क्या।
खाने?
कति रुपियाँको भयो?
भेनाले माथिबाट पठाइदियो।
1.5 केजी। घर घरमा नाच्दो रहेछ यहाँ त, बेलुका चाहिँ नाच्छ नि त सबै। यिनीहरू
इफर पो रहेछ त।
के हो यस्तो? आमामामामामा क्या दियो झार्दियो। नेपालको झन्डा पनि कहाँ थिएछ, झार्दैछ। ए उ त्यो चक गाडीको छेउमा थिएछ, झरेछ नेपालको झन्डा त।
अब हामी चाहिँ गाइजहरू धरानतिर लाग्यौँ है। भेटारको यसो सुकुटी थुक्पा खाइवरिकन।
साकेला हेर्न आएको, साकेला हेर्न आएको, साकेला हेर्न पाएन, मान्छे मात्रै हेरेर गएको। भर्खर आउँदैछ कोही। यो के हो बुझ्नै गाह्रो छ। चड्डी यसरी हेर्नै नजुरेकै रहेछ हौ। साकेला हेर्नु नजुरेको रहेछ
होइन, अब चाहिँ नाच्छ जस्तो लाग्यो मलाई।
बेलुका चाहिँ नि।
बेलुका चाहिँ हो क्या, भर्खर बेला हुँदैछ, 3-4 बजी
वा कस्तो दामी मौसम, अब तल मर्निङमा पुगिन्छ है। हेर त कमाल दामी छ त हौ।
सानी तिम्रो के अरे के पो अरे, चिसो चिसो हावाले काली तिम्रो के पो भन्छ एउटा गीत छ नि, मोरी तिम्रो आँखा लाग्ला के भन्छ हौ, सचिनले पो गीत सुनिराखेको हुन्छ तैँले, त्यो गीत अहिले चलेको छ नि।
मैले पनि सुनेको जस्तो लाग्यो, तर
सुनेको छ हौ त्यो गीत, आउँदैन।
आएन मुखमा चाहिँ। वाउ, कस्तो मजा आयो।
ओ श्यामाहरू
कहाँ हिँड्नु भएको देवा? नाचेको हेर्नु? कतिखेर नाच्छ?
नाच्यो होला नि यतिखेर।
छैन।
भेटारमा नाच्दैन,
अँ, हामी भेटारमा नाच हेर्न आएको।
भेटारमा नाच्दैन क्या।
कहाँनिर?
कहाँ नाच्छ?
पर उयो मन्दिरको छेउमा नाच्छ,
ए
पर नाच्छ। भेटारमा अहिले नाच्दैन
ए पर चाहिँ अन्त मान्छे उतै जाँदै थियो क्या।
ल,
पर नाच्छ मन्दिरमा। त्यो पर हेर्नु नि, यति बेला लम्बा मलाई
ऊ तल्ल साथीहरू गइसक्यो।
पर पो हेर्नु जाने।
ए खत्तम भइहाल्यो नि, के गर्नु अब हामी? खत्तम भयो। पक्रि त। हामी चाहिँ भेटारको साकेला हेर्न आएको, खास चाहिँ थाहै भएन, साकेला नाचेकै देखिएन। अनि फर्केर यहाँ चाहिँ हामी बौद्ध थाउजन्ड बुद्ध सूर्योदय बुद्ध विहार भन्ने ठाउँमा भेटारदेखि अलिकति मुनिपट्टि यहाँ एकछिन पसेको छु। एकदमै राम्रो छ है यहाँको वातावरण। यस्तो सुन्दर फुलहरू रहेछ है। म चाहिँ फुल भन्ने चाहिँ लास्टै मनपर्छ, त्यही भएर भिडियो बनाउनु थालिहालेको है। यस्तो राम्रो छ, कस्तो आनन्द लाग्ने। वाटर फाउन्टेन पनि बनाएको रहेछ यहाँ चाहिँ, तर यहाँ चाहिँ पानी चाहिँ छैन। बुद्धको उयो बनाएको रहेछ, कस्तो राम्रो। थाउजन्ड बिग बुद्ध, पुरै ढुङ्गाको खोपेर बनाएको छ है यो चाहिँ, कस्तो राम्रो। यहाँ झनै ठुलो मूर्ति छ, 0.5 मा बनाउँदा चाहिँ यत्रो आउँछ। यस्तो ठुलो छ, यस्तो राम्रो छ। यता चाहिँ यस्तो छ, यता पनि फुलै फुल, एकदमै रमाइलो रहेछ यहाँ चाहिँ। पहिला पनि आएको, तर पहिलाभन्दा पनि धेरै राम्रो बनाएको रहेछ अहिले चाहिँ। ल अब हामी यहाँबाट पनि लागेको,
ऊ त्यो बत्ती हो कस्तो राम्रो देखेको त्यो भित्र त, कि भित्र त्यो बलेको?
भित्र बालेको, भित्र पस्नु पाउँछ त। ल हामी चाहिँ अब यहाँबाट धरान लागेको। दिक्क लाग्यो मलाई त साकेला हेर्नु नपाएर। आयो मार्यो नि मायाले।
पछाडिबाट गाडी आउँछ नि डर लाग्छ मलाई त, त्यत्तिकै उयोतिर हिँड्दा नि डर लाग्छ।
कुदाउने मान्छे चाहिँ डराउनु हुँदैन क्या, डरायो भने त बाङ्गो बाङ्गो कुदिहाल्छ नि।
आफ्नो साइडमा हिँड्नुपर्छ नि थाहा छ त। उता इटरी जाँदाखेरि पो मजा आउने,
सिधा बाटो छ नि त।
वान छ नि त, यतापट्टि र यतापट्टि कस्तो आनन्द आउने।
ल ल त्यो अगाडि
के अरे म चाहिँ बटारी जान्छु होला नि भिडियो गर्दा, हात सात बटारी जान्छ।
अगाडि जान्छ भनेर म चाहिँ बिस्तारै कुदाउँछु, फास्टको पो कुरा हुँदैन त। ल हाम्रो भिडियो खिच्देऊ ल।
रोकेर स्लो भयो दुईजना त भिडियो बनाउँछ। अनि फोन त यहीँ छ। छैन हाम्रो चाहिँ नबसिराखेको होला। हामी चाहिँ यहाँ एकछिन चाहिँ मिलेर माथि नै छोडिँदैछ। हामी चाहिँ अब धरान आइपुग्न आँट्यौँ। हामी चाहिँ धरान आइपुगेको छौँ। यो चाहिँ हाम्रो मुस्लेको अफिस है, जनता। यो चाहिँ वेलफेयर कृष्णहरू चाहिँ पैसा बेटा। ओइ ओइ कस्तो किन स्लो गरेको यस्तो चाहिँ? ए धरान तिम्रो भन्छ भान्चोकको होला यो नि। 20 भयो होइन? के त? ए ए खै इटली बनाएर दिनुपर्छ। अब आइपुग्यो होला तर मोबाइल भएको चाहिँ बेटर हुन्छ होला होइन? यहाँ चाहिँ सिन्धुलीगढी जाने बाटो, यता चाहिँ हाम्रो घर जाने। मान्छे वकिन थाल्छ क्या।
हामी चाहिँ भेटारबाट सिधै घर धरान आइपुगेको छौँ। आज चाहिँ साकेला हेर्न गएको, तर साकेला चाहिँ हेर्न पाएनौँ, त्यही भएर हामी चाहिँ घर सिधै आयौँ, बच्चाहरू लिनुपर्ने थियो। आजको भिडियो चाहिँ यति नै। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्दै बिदा लिन चाहन्छु।